हजुर, यो कुनै देउसी भैलो अभियान होइन, यो क्याम्प खडा गरेर देश विदेशमा रहेका साथीहरूले तपाईँको लागि गरेको सहयोग हो, यसलाई ग्रहण गर्नुहोस्।
36 दिन भयो म घरै गएको छुइनँ अहिलेसम्म। यो अभियानमा 5को अभियानमा रु 1मा चाहिँ बस्ने र गाडी भाडा नहुनेलाई यो अभियान मैले चलाइरहेको छु। चर्चामा आउनुको लागि हो भने रवि लामिछानेको विरोध गर्दा पनि हुन्छ, रमेश प्रसाईको गर्दा पनि हुन्छ र धुर्मुसको गर्दा पनि हुन्छ। त्यो गर्दा पनि चर्चा आएन भने बाख्रालाई घोडा चढ्दा पनि अझै झन् चर्चा आउँछ। हिजो आजको समयमा फोकट त कसैले गाली गर्दैन भने, फोकट त गाली गर्दैन भने होइन, मलाई चर्चामा आउनु छैन।
भन्दा 2 वर्ष अगाडिदेखि लिएर उपचार गर्दै आइरहेछु अहिलेसम्म। त्यस्तै 10-12 लाख जस्तो मेरो सकिसक्यो है।
तर विशाल सहर भएर हुँदैन, मान्छेको मन हुनुपर्छ, उसको होइन आत्मा हुनुपर्छ होइन। नत्र भने आज चाहिँ यो किडनी पीडित व्यक्तिको लागि यसरी चाहिँ हामीले 5-5 रुपैयामा भात बेच्नु जरुरी थिएन। हामी त एउटा बाटोमा हिँडिरहेको व्यक्तिहरू उहाँसँग जोडिएको हो, किनकि राम्रो काम हो, कसैको जीवन बन्छ बच्छ भने हामीले हाम्रो तर्फबाट के दिने त भन्दाखेरि हामीले उहाँलाई श्रमदान सहयोग गरेको हो।
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी इलामको मृगौला पीडित, दुवै मृगौला पीडित हुनुहुन्छ, उहाँसँग छौँ र यतिखेर हामीसँग दमकमा एउटा क्याम्प चलाउनु भएको थियो, जसले चाहिँ 5 रुपियाँमा खाना खुवाएर अहिले निकै नै चर्चामा पनि छ यो विषय। र उहाँले चाहिँ उहाँ जति रकम उठेको छ त्यो रकम लिएर यहाँ काठमाडौँमा आउनु भएको छ मृगौला पीडितलाई सहयोग गर्नको लागि। र यतिखेर यहाँले देखिराख्नु भएको छ हामीसँग पुण्य गौतम हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ, कुमार दाई हुनुहुन्छ, त्यसै गरी यता दिदी हुनुहुन्छ भने अर्को दाई पनि हुनुहुन्छ, उहाँको नाम मलाई अलिक थाहा भएन। उहाँहरूले एकदमै ठुलो रकम लिएर यहाँ आउनुभएको छ र कसरी सम्भव भयो यो गर्नको लागि र कति रकम आयो भन्ने कुरा हामी भिडियोबाट देखाउनेछौँ र यहाँलाई जानकारी पनि दिनेछौँ। अहिले हामी स्वागत गर्छौँ एकमुष्ट रूपमा सम्पूर्णलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नमस्ते हजुर सबैजना।
सबैभन्दा सुरुमा हामी जो रकम लिएर आउनु भएको छ दाई हुनुहुन्छ कुमार दाई, उहाँलाई सोध्न चाह्यौँ यतिको ठुलो रकम लिएर आउनुभएको छ है, कतिको गाह्रो भयो दाई यो क्याम्प चलाउनको लागि चाहिँ?
हजुर, अब गाह्रो भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर सबै साथीभाइहरूले होइन सहयोग गरेर यसो केही साथीभाइ युवाहरूले मिलेर अलिकति गाह्रो भन्ने चाहिँ अलिकति हल्का भएको छ होइन। जे होस्, अब गाह्रो भन्ने त मलाई सोध्नुभन्दा पनि अझै धर्म सन्तुलीलाई सोधे राम्रो हुन्छ। उहाँहरूले छोराछोरीसँग नभेटेको, बाबुआमासँग नभेटेको है कति दिन भयो होला। मैले त अहिलेसम्म घर नआएको आजसम्म त 36 दिन मात्रै हुँदैछ होइन। 36 दिन भयो म घरै गएको छुइनँ अहिलेसम्म। यो अभियानमा 5को अभियानमा रु 1मा चाहिँ बस्ने र गाडी भाडा नहुनेलाई यो अभियान मैले चलाइरहेको छु। अहिले म यहाँ मेरै खर्च लाएर यहाँ म काठमाडौँ बिमारीलाई खुदै भेट्नु पनि आएको छु र यो रकम लिएर यहाँ म आएको छु अहिले।
अब त्यहाँनिरको क्याम्पको कुरा गर्ने हो भने त्यो सँगसँगै तपाईँले 1 रुपियाँमा एक दिनको लागि बस्न पाउने, त्यसै गरी जोसँग अलिकति गरिब निमुखा हुनुहुन्छ, कहीँ जाने गाडी भाडा छैन भने नेपालभरि जुनसुकै ठाउँमा जानको लागि पनि उहाँलाई भाडाको व्यवस्था गरिदिने भन्ने खालको कुरा पनि आइरहेको छ।
हजुर हजुर,
यो चाहिँ खास के हो?
अब आफ्नो लागि त जो पनि बाँचेको हुन्छ त अरूको लागि बाँच्नु सिक्नुपर्छ भन्ने चाहिँ अब धारणा लिएर मैले अब कसैले नदिए पनि मेरो होइन व्यक्तिगत खर्चदेखि भए पनि जग्गा बेचेर भए पनि दिने मैले गरेको छु।
त्यसै गरी आज हामी यहाँसँग एउटा सामाजिक अभियन्ता, विभिन्न समाजमा परेका अप्ठ्यारो विषयहरूलाई पनि सहयोग गर्दै र उजागर गर्दै आउनुभएको हामीसँग पुण्य गौतम पनि हुनुहुन्छ। उहाँलाई पनि सोध्न चाह्यौँ कस्तो लागिरहेछ यो अभियान र यो अभियानको बारेमा के भन्नुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद। यो एउटा महान काममा हामी संलग्न हुन गइरहेका छौँ। मलाई एकदम एक हिसाबले गर्व पनि छ, अर्को हिसाबले दुःख पनि छ। शुक्रराज लिम्बू जो मृगौला रोग पीडित हुनुहुन्छ, हाम्रै छेउमा हुनुहुन्छ, मलिनो अनुहार छ, रोगी हुनुहुन्छ, उहाँको छेउमा बस्दा साँच्चै नै दुःख पीडा पनि भएको छ। अर्कोतिर कुमार राईजी हुनुहुन्छ, जसले खाई नखाई घाँस काटेर उहाँको स्तुत्य प्रशंसनीय कामको विषयमा हजार जिब्रा भएका शेष नागले मात्रै वर्णन गर्न सक्लान्, हामीले सक्दैनौँ। यी दुई महानुभावहरूको बिचमा अथवा छेउमा बस्दा मलाई पनि गौरवले यो छाती फुलेको छ मेरो। र म यो मेसोमा अब शीत उभाएर घैला भर्ने अथवा आना सुकी माना मुठी जे भन्नुहोस्, अथवा यसो पनि भन्न सक्नुहुन्छ, एकले थुकीमा नदी सुकी, सयले थुकीमा नदी भने जस्तै, अथवा सबैले होस्टेमा हैँसे गरेर भाइ लिम्बू भाइको यहाँ उपचार हुँदैछ। यो मेसोमा म पनि अब ऋणमा परेको छु, टाट पल्टिएको छु, तैपनि मैले आफ्नो घाँस कटाएर पछि 5000 रुपियाँ सहयोग गर्नेछु थप। अहिलेलाई मैले यहाँ 1000 रुपियाँ सहयोग गर्न चाहन्छु।
म यति भन्न चाहन्छु कि मलाई the brief history of टाइमका लेखक स्टेफेन हकिङ्सको एउटा भनाइ याद आउँछ। उहाँ व्हिलचेयरमा अपाङ्ग भएर बस्नुभयो र संसारको विषयमा उहाँले अल्बर्ट आइन्स्टाइनपछि नयाँ रिसर्च दिनुभयो। उहाँले के भन्नुभएको छ भने आफ्नो जिन्दगी राष्ट्रको निम्ति, संसारको निम्ति समर्पित गर्नु जस्तो ठुलो सुख केही पनि छैन। आज उहाँले त्यही सुख प्राप्त गरिरहनु भएको छ। यो युगको दानवीर कर्ण भन्छु म उहाँलाई, महाबली भन्छु, जसले हृदय खोलेर वास्तवमा घाँस कटाएर कति दिनसम्म घर नगएर यति धेरै हृदय खोलेर उहाँले सहयोग गर्नुभएको छ। वास्तवमा यस्ता दानी, यस्ता चारधाम तीर्थ अथवा हजार गाई दान गरेको भन्दा पनि बढी, मैले प्रतीकात्मक रूपमा भने त्यसरी सहयोग गर्ने कुमारजीलाई हामी सबैले प्रोत्साहन गरौँ, सहयोग गरौँ। उहाँ जस्तो एउटा मनकारी मान्छे, हृदय खोल्न सक्ने मान्छे, अत्यन्तै फराकिलो सोचको मान्छे चाहिन्छ। यहाँ श्रद्धा बहिनी पनि हुनुहुन्छ। तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो निरज थुलुङ दाइ।
हो, निरज थुलुङजी हुनुहुन्छ। हामी सबै छौँ। तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि म विशेष आभारी व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पनि खाई नखाई बिहान मेहनत गरेर एक कप चिया पनि नखाइकन बिहान बिहानै यहाँ आएर सहयोग गर्नुभएको छ, भिडियो खिच्नु भएको छ। र भाइ शुक्रराज भाइको सुस्वास्थ्य, दीर्घायु र उहाँ चाँडो निको हुनुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। बाँकी कुरा हामी गर्दै गरौँला।
अब हाम्रो मृगौला पीडित हुनुहुन्छ होइन, तपाईँको अहिले केसम्म भइरहेछ, कति उपचार भयो, के कस्तो गाह्रो भइरहेको छ? हाम्रो दर्शकहरूमा जो विभिन्न देशमा छरिएर बस्नुभएको छ र उहाँहरू एकदमै मनकारी पनि हुनुहुन्छ, मनको धनी पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ र अहिले उपचार कहाँनिर पुग्यो, के कति सहयोग आइरहेको छ, यो पनि खुलाइदिनु न।
पहिला कुमार दाईलाई पनि केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। हजुर,
अहिले चाहिँ के छ भने चाहिँ शरीरको समस्या चाहिँ त्यस्तै हो, पेटहरू दुख्ने छ, एकदम गाह्रो हुने, सास फेर्नु गाह्रो हुन्छ बेला बेला। अनि पुरा रिङ्गटाहरू चल्छ, कमजोरी भइएको छ, दबाई खाइरहेको छौँ, धेरै दबाईले गर्दाखेरि कमजोरी भइरहेछ। अनि हस्पिटलसम्म जानु आउनु पनि धेरै अलिक गाह्रो भइरहेको छ। अनि स्वास्थ्यको बारेमा त्यस्तै हो, खर्च भनेको तपाईँको लगभग समथिङ 10 लाखसम्म पुगिसक्यो होला। लगभग आजभन्दा 2 वर्ष अगाडिदेखि यो समस्याले छुकेको छ मलाई। अनि आजभन्दा 2 वर्ष अगाडिदेखि लिएर उपचार गर्दै आइरहेको छु अहिलेसम्म। त्यस्तै 10-12 लाख जस्तो मेरो सकिसक्यो है। त्यस पछाडि अनि म अहिले हाम्रो यो काठमाडौँ टिचिङ अस्पतालमा म उपचार गर्दैछु।
कुन हस्पिटलमा उपचार चल्दैछ?
अनि टिचिङ अस्पतालको दबाई खाइरहेको छु अहिले। अनि त्यस पश्चात यस पछाडि अनि मलाई थुप्रै ठाउँबाट सहयोगहरू आइरहेको छ, गरिराख्नु भएको छ अहिले। दाई अनि कुमार दाईले पनि धेरै सहयोग गरिराख्नु भएको छ। योभन्दा अगाडि पनि मलाई सहयोग गरिराख्नु भएको थियो, पैसा पठाइदिनु भएको थियो। अनि आज पनि यहाँ ठुलो रकम लिएर आउनुभएको छ, खुसी लागेको छ।
अब यता हामीसँग जो दमकको क्याम्पमा गएर एक हप्ता जति भोलिन्टियर्स गरेर पनि आइसक्नु भएको छ, श्रद्धा दिदी हुनुहुन्छ होइन। तपाईँले चाहिँ त्यहाँ काम गरेर जुन भोलिन्टियर्स गरिराख्दाखेरि जो 5 रुपियाँमा खाना खान आउनेहरूदेखि लिएर कस्तो खालको परिवेश पाउनुभयो त त्यहाँ?
नमस्ते। सर्वप्रथम एक हप्ता चाहिँ होइन, म 12 दिन चाहिँ त्यहाँ काम गरेको हो होइन। पर्टिकुलरली हामी 1 विकको लागि भनेर हामी गएको थियौँ। त्यहाँको अवस्था हेर्दाखेरि भनेको चाहिँ एउटा मानवीय हिसाबमा भयो, एउटा नैतिक कर्तव्य पनि हुन्छ हामीलाई होइन। त्यो हिसाबले गर्दा चाहिँ हामी अलिअलि अलिअलि गर्दै चाहिँ 12 दिनसम्म बस्नु पर्यो। अझ मसँग समय थियो भने त सम्भवतः म धेरै पनि बस्थेँ। त्यो बिचमा हामीले खाना दिने ओर्ने गर्थ्यौँ। दमक धेरै ठुलो विशाल भइसकिसकेको छ, यो बारेमा मैले पहिला पनि भनेको थिएँ होइन। तर विशाल सहर भएर हुँदैन, मान्छेको मन हुनुपर्छ उसको होइन, आत्मा हुनुपर्छ होइन। नत्र भने आज चाहिँ यो किडनी पीडित व्यक्तिको लागि यसरी चाहिँ हामीले 5-5 रुपैयामा भात बेच्नु जरुरी थिएन होइन। 5 रुपैयामा खाना खाने कोही नहुनेले 5 रुपियाँ मात्र पनि दिने, कसैले त म्याक्सिमम् त हामी त्यहाँ 50-60 जना त फ्रीमा पनि हामी खाना खुवाउने होइन, जोसँग चाहिँ 5 रुपियाँ पनि छैन होइन। त्यो हिसाबले गर्दाखेरि त्यति धेरै सङ्घ संस्थाहरू हुँदाको बावजुद पनि कोही संस्था कोही व्यक्ति अघि सरेर मेरो तर्फबाट चाहिँ यो इन्डिभिजुअल थियो व्यक्तिको लागि है भनेर रकम मैले आएको थाहा पाइनँ। त्यो 12 दिनको अवधिमा हामीले जति पनि त्यहाँ काम गर्थ्यौँ, काम गरेर खाना दिएकै भरमा होइन, खाना हामीले त्यो दिएकै जति दिँदाखेरि त्यसैको आधारमा बक्सामा आएको पैसा मात्रै हो हामीले अहिलेसम्म कलेक्ट गरेको। कतिजनाले चाहिँ पासमा भात बेच्छौ रे तिमीहरू, तिमीहरूको फन्डिङ कसरी हुन्छ, तिमीहरू त लसमा गइरहेको छौ भन्ने किसिमको प्रश्नहरू पनि हामीलाई गर्नुहुन्थ्यो होइन। सुरु सुरुमा त मलाई अनौँ लाग्थ्यो त्यो प्रश्नहरू कि मैले यसको एन्सर कसरी दिने भन्ने बारेमा होइन।
किनकि एक्चुअलमा यो हिसाब माइनसमा छ। हामीले हाम्रो तर्फबाट नि त्यहाँ हामीले खर्च लगाएर हामीले यदि गर्छौँ भने 5 रुपैयाँमा भात बेच्नु दिनको हजारौँजना मान्छेलाई भनेको त्यो असम्भव कुरा हो होइन। तर पनि उहाँ कुमार दाईले यति राम्रो अभियान थाल्नुभयो। हामी त एउटा बाटोमा हिँडिरहेको व्यक्तिहरू उहाँसँग जोडिएको हो, किनकि राम्रो काम हो, कसैको जीवन बन्छ बच्छ भने हामीले हाम्रो तर्फबाट के दिने त भन्दाखेरि हामीले उहाँलाई श्रमदान सहयोग गरेको हो।
अब म कुमार दाईतिर लागेँ है। कुमार दाईलाई अहिले हामीले कहीँ कतै न्युज पनि हामीले देखिरहेका थियौँ, त्यहाँ काम गरिराख्दाखेरि यो खालको अभियान रोक्नुपर्छ भनेर फोनहरू पनि आए, धम्कीहरू पनि आए भन्ने खालको कुराहरू पनि मिडियामा आइरहेको थियो, के हो?
हजुर। अब पहिले पहिले त अब पछाडिदेखि आउँथ्यो, तर हिजो आज चाहिँ सिधा अगाडि आउनु थाल्यो। म आए पनि त्यस्तो चरामुसाहरूले मलाई धम्काउँदा म धम्किनेवाला छुइनँ म। र अर्को कुरा के पनि म भन्छु भने यो हाम्रो विदेशदेखि हाम्रो साउदीदेखि पैसा अहिले बुद्धिमान आङदेमेको रबडमा कति 80,000 जति पठाएको छ। उहाँहरूको नाम चाहिँ अब बुद्धिमान आङदेमे, केदार के दुलाल, कमल पुन मगर, के मोतीराम मल्ल, के नर्थ साउथ मल्ल, डाक्टर खान, नजर आलम छ। उहाँहरूले चाहिँ आफ्नो होइन छाक काटेर बालबच्चाको छाक काटेर पैसा पठाउनु भएको छ। उहाँहरूको पैसा सकुशल यहाँ बिमारीलाई मैले ल्याइदिएको छु। एक पैसा म मिस्टेक गर्ने छुइनँ। मिस्टेक गरेँ भने म भोलि मेरो त्यो दिन लास देख्नुपर्नेछ।
अन्त यो क्याम्प विशेष गरी तपाईँले उहाँको सहयोगको लागि भनेर एक महिनाको लागि भनेर क्याम्प चलाउनु भएको थियो, आज लगभग 32-33 दिन भइसक्यो होइन।
हजुर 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 हजुर।
अब के छ त, यो क्याम्प अगाडि जारी नै रहन्छ अथवा यो क्याम्प अब क्लोज हुन्छ, के छ, के सोचमा हुनुहुन्छ?
यो क्याम्प कहिलेसम्म भन्ने कुरा टुङ्गो छैन। हाम्रो पूर्वमा खाना खुवाउने अहिले कम्पिटिसन चलिरहेछ, तर मेरो साथीभाइहरूलाई हामी गरौँ न भनेको खाना यसरी खुवाउनुपर्छ भनेको त बाउलाई क्या भन होइन। तर म आज किनकि मैले चाहिँ सबै साथीभाइको अगाडि म अहिले सफल भयो कि जस्तो लाग्दैछ, किनकि महिना दिन कटिसक्यो। कस्तो भने मान्छेले भन्छ किन नाटक गर्नु, पाँचमा खाना खुवाएर बिमारीलाई डाइरेक्ट सहयोग गर्दा भइहाल्थ्यो भन्थ्यो। तर कस्तो भने बाटोमा हिँड्ने बटुवाहरू जस्तो भयो, सडक पेटीहरूले त्यो खाना खानु पायो नि त, खाना खानु अब फ्रीमा दिउँ भयो भने शङ्का गर्ने, अनि 5 रुपियाँमा दिउँदा पनि शङ्का गर्ने। जो सो इच्छाले उहाँहरूले सहयोग गरेको पैसाले चाहिँ हामी किडनी पीडितलाई दिनेछौँ भनेर हामीले चाहिँ लिएको। यो चाहिँ ट्विन कामको लागि चाहिँ हो। अब खाना फ्रीमा चाहिँ हामी किन दियो भने शङ्का गर्ने, त्यही भएर यहाँनिर अहिले जम्मा जति पनि यहाँ खाएर सहयोग गरेको पैसा चाहिँ त्यो डिब्बामा हालेको चाहिँ हामी बिमारीलाई दिने भनेर मैले लिएर आएको।
हजुर,
हजुर।
यहाँ थुलुङजीको पनि कुरा केही सुनौ न।
हजुर नमस्कार छ सम्पूर्ण जति पनि आज यहाँनिर सामेल हुनुभएको छ हाम्रो मिडियाकर्मीहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र उहाँहरू बिना आज यो सम्भव पनि थिएन होला। जति आज हामीले गरिरहेका छौँ यहाँनिर एउटा उदाहरणीय समाज कल्याणको निम्ति हामीले गरिरहेको जुन कार्यहरू, किनभने मिडिया नै हाम्रो लागि सर्वप्रथम र उहाँहरूलाई म सलाम गर्न चाहन्छु। उहाँहरूको जुन इन्भेस्टिगेसन, उहाँहरूको जति पनि आन्तरिक कुराहरू, यहाँको आन्तरिक कुराहरू उहाँले नै पर्दाफास गर्नुहुनेछ स्वदेश तथा विदेशमा। त्यही भएर पनि यहाँ सेवा, साथ, सपोर्ट र सामाजिक कामहरू गरिरहँदाखेरि जति पनि हामीलाई देश विदेश जति पनि सबैतिरबाट हामीलाई चाहिँ साथहरू मिल्नेछ, जहाँ कि एउटा मिडियाको तर्फ माध्यमबाट भन्न चाहन्छु। र यहाँ आउनुभएको हाम्रो पुण्य हाम्रो सामाजिक अभियानमा अहिले नेपालमा नै अहिले आएर उहाँ चर्चामा पनि हुनुहुन्छ। र यहाँनिर हाम्रो समाजसेवी, हाम्रो आदरणीय बुद्धिजीवी, म आदरणीय भन्न चाहन्छु हाम्रो कुमार राई, साम्पाङ राई, र उहाँ हाम्रो चेली हुनुहुन्छ र श्रद्धा हाम्रो चेली, र यसै गरेर हाम्रो शुक्रराज लिम्बू भाइ, हामी सबैजना आज यहाँनिर एउटा जमर्को एउटा भेटघाट जुन एउटा सामाजिक कार्यमा जति पनि आज हामी यहाँ आबद्ध भएको छौँ।
श्रद्धाजी।
किन आबद्ध भएको छौँ भन्दाखेरि हाम्रो शुक्रराज लिम्बू भाइलाई पनि बचाउँ र बचाउँ, हामी पनि बाँचौँ र उहाँलाई पनि बचाउँ भन्ने एउटा अभियानताको उद्देश्यले हामी यहाँनिर आबद्ध भएर हामी यहाँनिर भेट भएको छौँ। र यहाँ एउटा उदाहरणीय काम र एउटा समाजलाई परिवर्तन रूपान्तर रूपमा अगाडि हामी कसरी बढ्ने अहिलेको युवा नयाँ अहिलेको जेनेरेसनमा, र हामी सम्पूर्ण नेपालमा पूर्वदेखि मेची महाकाली जति पनि हामी छौँ, हामी सबै एउटा नेपाली हो। र हामीलाई दुःख एउटा जुन अवस्थाहरू परि आउँदाखेरि हामी सबैजना आबद्ध भएर यसरी नै हातेमालो गरेर हामी एक हुनुपर्छ भन्ने यो एउटा सबैलाई प्रेरणा नै मिलोस् हाम्रो कुमार दाईले गर्नुभएको कार्य, र हामी सबै यसरी नै आबद्ध भएर यस्तै एउटा सामाजिक समाजलाई रूपान्तर रूपमा एउटा परिवर्तन हुनको निम्ति हामी सबैजना यसरी आबद्ध हौँ। देश विदेशबाट जति पनि हेरिराख्नु भएको छ, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी बुद्धिजीवी सबैजनाले भर्सक अझै पनि हामी यो उहाँको सफल भएको छैन जुन मृगौला रोग, उहाँलाई हामी सबैजना आबद्ध भएर सबैजनाले सहयोग गरौँ, सबैजना आबद्ध हौँ भन्ने मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
हजुर हजुर, अब कुमार दाईलाई हेरौँ, श्रद्धा बहिनी हुनुहुन्छ, उहाँ थुलुङजी हुनुहुन्छ।
धन्यवाद।
शुक्रराज भाइको दुःख देख्न नसकेर उहाँको कैयौँ रात निन्द्रा परेन मलाई भन्नुहुन्थ्यो। कुमार दाई, तपाईँ यो मान्छे ढुङ्गाको देउता पुज्न कहाँ कहाँ जान्छन्, चारधाम तीर्थ जान्छन्, तपाईँ जीवित देउता हुनुहुन्छ। म तपाईँलाई मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। तपाईँले खाई नखाई घाँस काटेर आफ्नो सम्पत्ति बेचेर, मैले सुने तपाईँको पिताजी पनि क्यान्सर पीडित हुनुहुन्छ, तपाईँको यति ठुलो विशाल हृदय छ र तपाईँलाई म एकदमै स्तुत्य व्यक्तिको रूपमा मुक्त कण्ठले तारिफ गर्दै के भन्न चाहन्छु भने कुमार दाई मार्फत हामी सबैले मुठी खोलेर आनासुकी माना मुठी हामीले सबैले सहयोग गरौँ, हामी सबैले सहयोगी मन र सहयोगी हातहरू फिजाउँ। कोही यहाँ कृपालुजी महाराज पल्टिएको होइन, सबैले गरिबलाई, रोगीलाई, असहायलाई, पीडितलाई सहयोग गर्ने हो। र यो सहयोगको मामिलामा श्रद्धा बहिनी पनि गएर मेहनत गर्नुभयो, थुलुङजीले पनि गर्नुभयो र म स्वयं पनि अहिले विभिन्न ठाउँमा गइरहेको छु। तपाईँ कुमार दाई, तपाईँलाई म भन्न चाहन्छु, दाई नै भने मैले, किनभने तपाईँ उमेरमा त भाइ हुनुहुन्छ, तर पनि तपाईँले कामको आधारमा मेरो पनि दाई हुनुहुन्छ। तपाईँ त्यहाँ जाउँ अर्थोपेडिक हस्पिटलमा, त्यहाँ एउटा गरिब अपाङ्ग छन् अनि त्यहाँ उपचार चलिरहेको छ, बिचरा ओखलढुङ्गाको सारा सम्पत्ति सिद्धिएको छ। यहाँ मिडियाकर्मी साथीभाइहरूले खिचिदिनु पनि भएको छ, फेरि पनि खिचौँला, तपाईँले त्यता पनि सहयोग गरिदिनु होला। मैले पनि केही सकेको सहयोग गरेँ। आउँदा आउँदै आर्यन भाइ र म आउँदै थियौँ, बाइक एक्सिडेन्टमा पऱ्यौँ, धन्न त्यहाँ केही भएन, अलिकति चोटपटक लाग्यो। र म के भन्न चाहन्छु भने शुक्रराज भाइ, लिम्बू भाइ, तपाईँ वास्तवमै उहाँलाई अरूको चोटले आँसु आउँछ, अरूको ओठमा हाँसोको गुलाब फक्रिँदा उहाँलाई सन्तुष्टि हुन्छ, हामीलाई पनि त्यही हो। तपाईँले वास्तवमै उहाँलाई एउटा जीवित देवता नै मानेर, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर तपाईँले उहाँलाई हेर्नुहोस्, आदर कदर गर्नुपर्छ। र म तपाईँकोमा एकचोटि आउँछु, तपाईँको त्यहाँ 5 रुपियाँमा खाना खुवाउने अनि एक रातमा 1 रुपियाँमा त्यहाँ होमस्टे दिने, बस्न दिने अनि भाडा नहुनेलाई निःशुल्क गर्नुभएको छ। कुमारजी, तपाईँले जे गरिरहनु भएको छ नि, होला तपाईँ आर्थिक रूपमा टाट पल्टिनु होला, तर तपाईँलाई हामी भोकै बस्न दिँदैनौँ। एक दिन तपाईँको पनि उत्तरोत्तर प्रगति हुन्छ, उन्नति हुन्छ, आर्थिक रूपमा पनि तपाईँको राम्रो हुन्छ। र म देश विदेशमा रहेका सबै देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म पुण्य गौतमको तर्फबाट के भन्न चाहन्छु भने कृपया कुमार दाई हामी मार्फत उहाँ भाइलाई सहयोग गरौँ। तपाईँलाई बाँकी कति लाग्छ अब उपचार खर्चको निम्ति चाहन्छुन्
भन्नाले
भन्नाले अहिले जो सहयोग जुट्यो तपाईँले अब तपाईँ पूर्ण रूपमा स्वास्थ्य लाभ गर्न, तपाईँ निरोगी हुन, स्वस्थ हुन अब कति उपचार खर्च कति लाग्ला?
त्यो त फिक्स छैन।
फिक्स छैन होला, केही लाख लाग्छ तपाईँलाई। हामी सरकारलाई पनि पहल गर्न चाहन्छौँ, सरकारको तर्फबाट पनि केही सहयोग भयो नि त होइन? थप सहयोगको लागि स्वास्थ्य मन्त्री कहाँ जानुपर्छ भने पनि हामी जान्छौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई हामी बचाएरै छाड्छौँ। म यही भन्न चाहन्छु। बाँकी साथीहरूबाट कुरा सुनौँ।
कुमार दाई, अब कतिपयले के पनि भनिरहेछन् भने यो 5 रुपियाँमा खाना खुवाउने अभियान चाहिँ अलिकति चर्चामा आउनको लागि पनि गरेको हो भने जस्तो पनि गर्छन्। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? साँच्चीकै तपाईँ चर्चामा आउनकै लागि गर्नुभएको हो त?
अब मैले पहिले पनि भनिसकेको छु, चर्चामा आउनुको लागि हो भने रवि लामिछानेको विरोध गर्दा पनि हुन्छ, रमेश प्रसाईको गर्दा पनि हुन्छ र धुर्मुसको गर्दा पनि हुन्छ होइन। अब त्यो गर्दा पनि चर्चा आएन भने बाख्रालाई घोडा चढ्दा पनि अझै झन् चर्चा आउँछ। हिजो आजको समयमा फोकट त कसैले गाली गर्दैन भने, फोकट त गाली गर्दैन भने होइन, मलाई चर्चामा आउनु छैन, म होइन गरिब दुखीलाई मलाई सहयोग गर्दाखेरि त्यो चर्चामा आउनु भन्छ भने मलाई कसैको लागि के भन्छ म भन्नु छैन। र अर्को कुरा र म के भन्छु भने यो किडनी पीडित साथीहरूले मलाई 50-60 जनाले मलाई कल गर्यो, हाम्रो पनि किडनी पीडित छ तर हामीलाई चाहिँ किन सहयोग नगरेको पहिले भनेको छौँ। उहाँको किडनी पीडित र अरूको किडनी पीडितमा धेरै फरक छ। उहाँको बुवा पनि किडनी पीडित भएर मरेको, उहाँको बहिनी पनि किडनी पीडित भएर मरेको, उहाँको बच्चा पनि खुट्टा अहिले चल्दैन। त्यो भएर चाहिँ मैले उहाँलाई चाहिँ हो त्यो चाहिँ भएर मैले उहाँलाई सहयोग गरेको।
भनेपछि जेनेटिकली रोग रहेछ।
र आजभन्दा मैले 7 दिन अगाडि 100 जना विद्यार्थीलाई कपडा बाँडेको थिएँ, एकदम गरिबहरूलाई। के भनौँ भने बिमारीको पैसा होइन लगेर पैसा बाँडिस् होइन, त्यहाँ के होइन ड्रेस बाइस भनौँ। उहाँहरूले नकारात्मक सोच गर्ने मान्छेहरूले गएर हल्ला फिजाएको छ। त्यो हल्ला फिजाउनेलाई के भन्छु भने म मैले धेरै वर्ष भयो गोटी नखेलेको, दाँत झारेर म गोटी खेल्नु नपरोस् म भन्छु।
है। अब यसलाई यसो गरौँ, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भन्छ। आफ्नो औकात हैसियत अनुसार मान्छेले सोच्ने हो। फुलको आँखाबाट फुलै देख्छन्, काँडाको आँखाबाट केही प्रतिशत मान्छेले दोषी चस्मा लगाएर तपाईँलाई अब्जसिया देख्लान्, तर सारा नेपाली जनता जसले तपाईँलाई चिन्दछन् अहिले हाई हाई गरिरहेका छन्। र ती केही खालका यो अड म्यान अल भन्छ के, ज्यालामा नमिलेको डुम हुन त डुम भन्नु हुँदैन, तर त्यस खालका अडबाङ्गा मान्छेले के भन्छन् त्यसको पछाडि नलाग्नुहोस्। कुत्ता भुक्ती हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँ हात्तीको शैलीमा अगाडि बढ्नुहोस् र यत्रतत्र सर्वत्र जो यस खालको वर्षायामका जुका जस्ता छन् अरूलाई चुस्ने, ती त्यस्ता मानिस हुन् जसले न अरूलाई एक रुपियाँ सहयोग गर्छन्, न अरू स्वस्थ भएको देख्न चाहन्छन्, न अरूको भलाइ चाहन्छन्। आफू भलो त जगतै भलो। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हाम्रो साथ रहन्छ। अब मैले श्रद्धा बहिनीलाई अलिकति सोधेँ, उहाँ चाहिँ तपाईँले उहाँलाई कसरी बुझ्नुहुन्छ कुमार दाईलाई?
यसको लागि चाहिँ कस्तो हुन्छ भने पर्टिकुलरली म दमकवासी हो होइन, तर मैले उहाँसँग भेटघाट भएको थिएन, चिनजान पनि भएको थिएन।
हजुर हजुर
म चाहिँ रिसेन्टली दमक मेरो दाइको चाहिँ डेथको कारणले गएको थिएँ। गोर्खा डिपार्टमेन्टको अगाडि चाहिँ पाँचको खाना यस्तो भइरहेको रहेछ देख्दाखेरि रिसेन्टली म त्यहाँ टच भएँ। मलाई कस्तो नरमाइलो लाग्यो कि, किनकि म दुःखमा भएको थिएँ नि त। दुःखमा भग्दाखेरि दुःखमा परिरहेको बेला अर्काको दुःखलाई चाहिँ मजाले रिलेट गरिन्छ कि, त्यो हिसाबमा जाँदाखेरि चाहिँ कस्तो रहेछ भनेर मैले उहाँ बुझ्दाखेरि बुवा छोरीको अभियान मैले त्यतिखेर मेरो फेसबुक लाइभबाट आएर उहाँलाई पनि सोधेको थिएँ कि तपाईँहरू चाहिँ कसरी चलाउनुहुन्छ यो भन्दाखेरि चाहिँ पर्टिकुलर इन्डिभिजुअल व्यक्तिको फन्डिङबाट यसरी चलिरहेको छ भन्दा एक प्रकारको सरप्राइजिङ पनि लाग्यो।
हजुर। हजुर। हजुर।
मैले उहाँलाई पर्सनली सोधेँ, तपाईँलाई कुनै भोलिन्टियरहरू जरुरी छ, तपाईँलाई जरुरी छ भने हामी आएर सहयोग गरिदिन्छौँ, किनभने करेन्ट टाइममा मैले दिन सक्ने त्यही नै हो होइन।
हजुर।
मैले कति नै दिन सक्छु एउटा किडनी पीडितको लागि, मैले दिन सक्ने उहाँलाई श्रमदान थियो, त्यस कारण उहाँसँग सोधेँ।
त्यो जे होस् तपाईँले सहयोग गर्नुभयो। अब भाइ शुक्रराज भाइकै केही कुरा सुनौँ, तपाईँले अन्तिममा केही कुरा राखिदिनुहोस्।
ल अन्तिम सक्दिनँ
देश विदेशमा रहेका सबै साथीहरूलाई आह्वान गर्नुहोस्, सबैलाई समेटेर त्यसपछि हामी इन्डिङ गर्छौँ उहाँहरूको कुरा सुनेर।
सबैलाई समेटेर
होइन, उहाँले गर्दा भइहाल्छ।
हजुर, केही भन्नुहोस्।
मलाई जति पनि सहयोग गर्नुभएको देश विदेशमा हुनुहुने दाई हाम्रो बुद्धिमान बुद्धराज दाई हुनुहुन्छ, अनि कोरियामा हुनुहुने हाम्रो हर्क हाङसुरुम्बा दाईहरूले पनि सहयोग गर्दै हुनुहुन्छ।
तपाईँले हात जोडेरै आह्वान गर्दा पनि झन् प्रभावकारी हुन्छ।
अनि हाम्रो यहाँ दाईले पनि मलाई योभन्दा अघिल्लो साता सहयोग गर्नुभएको थियो, आउनुभएछ, हेरिराख्नु भएछ, बुझिराख्नु के कस्तो छ स्वास्थ्य, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि विशेष हाम्रो दाईलाई धेरै धन्यवाद दिन चाहन्छु, कुमार दाईलाई।
कुमार दाईलाई। हजुर,
उहाँले मलाई सुरुदेखि नै सहयोग गरिराख्नु भएको छ। उहाँले आफ्नो जीवन, आफ्नो ज्यान दिएर अगाडि बढिराख्नु भएछ मेरो लागि। उहाँले धेरै सहयोग गरिराख्नु भएछ, दिनरात खटिराख्नु भएछ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई अनि सम्पूर्ण सबै मेरो जस मलाई अहिले हेरिराख्नुभएका सबै मेरो दाजुभाइहरू, मेरो आफन्त जति सक्दो सहयोगी मनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सहयोग गरिदिनु हुन्न भन्ने म भन्न चाहन्छु।
ल अनि योवन गुरुङ पनि भन्नु, योवन गुरुङ पनि भन्नु न, तल योवन गुरुङ खटिरहेको छ मेरो साथी।
ए गुरुङजीको बारेमा पनि केही बताइदिउँ।
यो भन्दै
यो पनि खट्नु भएको छ।
हजुर,
यो भन्दै
आफैले भन्नु।
यो र मेरो एउटा साथी, उहाँ पनि म आज 36 दिन जस्तो भयो घर नआएको, उहाँ पनि 36 दिनै मलाई सहयोग गरेर एकदम होइन सहयोग गरिराख्नु भएको छ।
तपाईँले केही बताइदिनुहोस्।
उहाँ पनि मेरो एकदम जीवनदेखिको पार्टनर हो, हरेक कुरामा साथ दिइराख्नु भएको छ। उहाँलाई पनि म विशेष यहीँदेखि भए पनि उहाँले अहिले क्यान्टिन चलाइराख्नु भएको छ, उहाँलाई विशेष मेरो तर्फदेखि धन्यवाद।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
दमकमा क्यान्टिन चल
ए दमकमा।
आशिष
उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
आशिष श्रेष्ठ।
अन्तिममा तपाईँले केही बताइदिनुहोस्, अब कसरी जाने, सहयोग कसरी जुटाउनु?
र म के भन्न चाहन्छु भने हामी केही दिन अगाडि हामी एउटा चुलाचुली प्रवासी सेवा समाजको माध्यमबाट पनि आएर हामीले उहाँहरूलाई पनि हाम्रो एउटा संस्था अन्तर्गतबाट हामीले पनि सहयोग गरेको छौँ र विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई अझै गर्ने सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ र एउटा प्रतिबद्धता जनाए आधारले नै उहाँहरू सबैजनाले देश विदेशबाट सहयोग गरिदिनु होला र भन्दै म यही भन्न चाहन्छु।
अनि म अन्तिममा तपाईँहरू सबै साथीहरू एकचोटि कुमार दाई तपाईँ अर्थोपेडिक हस्पिटल पुगौँ र त्यहाँ त्यो बिरामीलाई हेरौँ। सारा सम्पत्ति सकिएको छ, एकचोटि तपाईँले हेरेर के कति सहयोग गर्न सकिन्छ त्यो पनि सोचिदिनु होला। त्यो फुच्चे बिरामी फुरहरीलाई म यही भन्न चाहन्छु। हस्, नमस्कार।
कुमार दाई, अन्त्यमा यो एकदमै धेरै यहाँनिर हामीले पैसा देखिरहेका छौँ है, यहाँनिर कति जति जम्मा पैसा चाहिँ कति जति छ होला?
हजुर हजुर। यो खाना बेचेर ल्याएको 60,000 छ, अनि विदेशदेखि पठाएको कति 80,000मा 1,000 कमी छ।
ओके, अब जाँदा जाँदै अन्तिममा तपाईँको यो अभियानलाई विदेशमा रहनुहुने हाम्रो दर्शकहरूले सहयोग गर्नु पर्यो भने के माध्यमबाट गर्ने र कसरी गर्ने त्यो पनि भनिदिनु।
हजुर।
त्यो नम्बर खाताहरू दिनु होला,
9852638999मा उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् नम्बर बिस्तारै।
9801456999मा पनि उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ।
अब अन्त्यमा हामी पुण्य सरसँग एउटा प्रश्न सोध्छौँ, जस्तै होइन कुमारदाले यति राम्रो काम गर्नुभएको छ गरिब दुखीको लागि 5 रुपियाँमा खाना खाने भनेको त त्यो त एकदम नौलो कुरा हो होइन, लगभग यस्तो छैन अरूतिर होइन।
हजुर हजुर
यस्तो राम्रो काम गर्दा गर्दै पनि आलोचना गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ त्यहीँ छेउको, यदि दमकै पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ चाहिँ के
हजुर।
स्थानीय
भन्नुहुन्छ?
अब हेर्नुहोस्, महान व्यक्तिहरूको आलोचना आफ्नो समयमा हुन्छ। बुद्धलाई पनि गाली गरियो, सुकरातलाई पनि गाली गरियो, ब्रुनोलाई आगोमा फ्याँकिएको छ। त्यसकारण त्यो समयका त्यस्ता मानिसहरू लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल बनेका छन्। र महान मान्छेको आलोचना भएन भने लटरम्म फलेको बोटमा ढुङ्गा हानेको पनि अर्थ हुँदैन, रित्तो गाग्री बढी बच्छ। त्यसकारण उहाँको यो जो स्तुत्य पहल छ, म उहाँलाई के भन्न चाहन्छु भने अब तपाईँ अगाडि बढिरहँदाखेरि यहाँ कसले के भन्छन् भन्ने कुरा होइन, यस्तो व्यक्तिलाई आलोचना जसले गर्नुभएको छ, अघि हामीले चियासँगै आलोचना खायौँ, त्यस्तै आलोचना जस्तै यो आलोचना पचाइदिनुहोस्, म यही भन्न चाहन्छु।
यो पैसा चाहिँ दाइले उता बिरामीलाई दिनु होइन,
हस्, यो
हस्तान्तरण गरेर।
उठेर उभिनु दाइ सबैजना।
होइन गरौँ। ल भाइ, तपाईँको उपचार होस्, तपाईँ स्वास्थ्य लाभ गर्नुहोस्।
यो त फेरि भात बेचेको पैसा पनि किन 5-5 लियो भन्छ होला कि
हजुर हजुर, यो कुनै देउसी भैलो अभियान होइन, यो क्याम्प खडा गरेर देश विदेशमा रहेका साथीहरूले तपाईँको लागि गरेको सहयोग हो, यसलाई ग्रहण गर्नुहोस्। हजुर, ल
सबैले।
ल, यसलाई ब्यागमा हालौँ।
म मरेर 1 लाख पनि आएको छैन।
हे पूर्ण सरले कहाँ छ अरे?
त्यो उसमा
कस्तो भयो भने लामो सास फेर्ने कि तिमी नर्भसनेस हुन्छ नि, त्यो बेला लामो सास फेर्छ कि।
सकेर त्यहाँ सकेर म।
ए मिडियाकर्मी साथीहरू।